यस कार्यक्रमको प्रायोजक स्याङदन collection.
Mechi Cricket Club has.
है। र अहिलेको जुन दर्शकवृन्द, डाक्टर ग्राम्स होम्स मैदानमा तपाईँलाई म लिएर आएको छु। यहाँनिर विशेष गरी गत 25 तारिकदेखिको सुरु भएको यो चौथो एउटा।
पेमा तामाङ, आरपिएसएस कोअर्डिनेटर। र हजुरहरूलाई हाम्रो कालिम्पोङको जनतालाई यहाँबाट के मेसेज दिन चाहन्छु भने हाम्रो यो क्रिकेट 24 तारिकदेखि स्टार्ट भएर आउँदो 14 अनि 15 दुई दिन हामीले फाइनल गर्ने कोसिस गरेको छ र 15 तारिक यसको चूडान्त फाइनल हुनेछ र 14 तारिक पनि एउटा केटीहरूको फाइनल हुनेछ। र जति पनि हाम्रो छरेर बस्नुभएको क्रिकेट प्रेमी हाम्रो कालिम्पोङको जनताहरू हुन्छ, हामी यस रोनाल्ड शेर्पाको उहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। तपाईँहरू आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। हामीले यति राम्रो टिमहरू यहाँ ल्याएर खेलाइरहेको छ। रणजी खेल्नेहरूदेखि लिएर बाहिर बाहिरको नेपाल, आसाम, सबै दिल्ली बम्बईको सबै प्लेयर्सहरू आएर छ र सबै महानुभावलाई हामीलाई पनि कोअपरेट गरिदिनुहोस्। यो फ्री अफ कस्ट हो। हाम्रो कालिम्पोङ पहाडको क्रिकेटको लागि हामीले यो टुर्नामेन्ट गरेको हो। तपाईँले पनि सहयोग, तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको सहायता चाहिन्छ। तपाईँहरू सबैजना आएर यो टुर्नामेन्टलाई सक्सेस गराइदिन्छ भने हामी हार्दिक हार्दिक सोचेको छौँ।
अर्गनाइजिङ कमिटीको chairman. My name is Lakpa Lama. र एक्चुली यो प्रोग्राम हामीले यो क्रिकेट टुर्नामेन्ट चाहिँ स्पेसली हामीले अर्गनाइज 2 सालदेखि जस्तै स्टिच बल हामीले खेलेर आएका छौँ। यो चाहिँ यसको मेन फोकस नै हामीले इन्सपाइरेसन टु the यो आउने ट्यालेन्ट यो क्रिकेट लभर्सहरूको लागि हो। उनीहरूको लागि हामीले यो प्लेटफर्म खडा गरेको ताकि चाहिँ यहाँनिर टेनिस बल चाहिँ खेलिरहन्छ तर टेनिस बलको त्यति स्ट्यान्डर्ड मेन्टेन हुँदैन। त्यसले गर्दा after all we have to go for the international national teams. So त्यसको स्ट्यान्डर्ड बढाउनुको लागि हामीले स्टिच बल सुरु गऱ्यौँ र यो सेकेन्ड इयर हो हाम्रो स्टिच बल एडिसन। र के छ भने भविष्यमा हामीले के सोचेको छौँ भने लाइक अब सबैलाई जानकारी नै भएको कुरो चाहे यो cricket tournament, stitch ball cricket tournament चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ गरेर Kalimpong is the only place where यति ठुलो क्रिकेट अर्गनाइज गर्छौँ। र यसमा अब मेरो एउटा रिक्वेस्ट चाहिँ के छ भने अल्दो यो क्रिकेट गर्नु भर्खरै फाइनेन्सियल हामीलाई एकदमै एक्सपेन्सिभ पर्छ यो गर्नुको लागि र यसले गर्दा हामीले सर्टेन सपोर्ट्सहरू हामीले पाएको छैनौँ भन्नु मिल्दैन, पाएको छौँ, दिएको छौँ। जो जो specially those who are cricket lovers उनीहरूले चाहिँ हामीलाई खुलेर नै सपोर्ट गरिरहेको छ र हामी आशा गर्छौँ यदि कालिम्पोङको रौनकता बढाउनु हो, गरिमा बढाउनु हो भने चाहिँ आइदियोस् यस्तै स्पोन्सर्सहरू हामीले एक्सपेक्ट गरेका छौँ होइन। किनभने हामीलाई यो टुर्नामेन्ट उयो गर्नु अझै यसको स्ट्यान्डर्ड बढाउनु हामीलाई अलिकता त्यही फाइनेन्सियलै प्रब्लम हुन्छ। त्यसले गर्दा चाहिँ र लास्टली चाहिँ क्रिकेट लभर्सलाई once again please let me welcome to all the cricket lovers for the finals. Thank you.
नमस्ते, म जिग्मी वाङचुक नादिक, यो RPSS in collaboration with Piranhas Club जुन चाहिँ क्रिकेट टुर्नामेन्ट छ त्यसको भाइस चेयरम्यान। र तपाईँहरूलाई यो च्यानल मार्फत के भन्न चाहन्छु भनेदेखिलाई हामीले यो 25 दिन सुरु गरेको यो टुर्नामेन्ट एउटा लास्ट इयर पनि गरेको थियो हामीले, यो सेकेन्ड भर्सन हो हाम्रो स्टिच बलको है। लास्ट इयर पनि एउटा ठुलो रूपमा हामीले गर्नु सक्यौँ र यसपालि अझै ठुलो रूपमा गर्ने हामी कोसिसमा छौँ है। र हाम्रो यसपालि लास्ट इयरको जुन चाहिँ एउटा अर्गनाइजेसनको राम्रो भएकोले गर्दा हाम्रो 18 टिम आइदिएको छ। यसपालि 18मा 14वटा टिम चाहिँ हामीले बाहिरबाट पाएको छौँ र 14वटा बाहिरबाट टिममा चाहिँ म्याक्सिमम् रणजी प्लेयर्सहरू आएको छ। अब हाम्रो म्याच यो लास्ट क्वार्टर हो, सेमिफाइनल स्टेजमा पुगिसक्यो। अब रहेको तिनवटा म्याच हो, दुईवटा सेमिफाइनल, फाइनल। अन्त 14मा अब एउटा first time in the history of Kalimpong भनौँ, कालिम्पोङ डिस्ट्रिक्ट भनौँ, दार्जिलिङै भनौँ न, एउटा वुमेन्स म्याच पनि गरेको छौँ हामीले। वुमेन्स म्याच जो चाहिँ नेपालको इन्टरनेसनल प्लेयर्सहरू र सिक्किम स्टेटको अन्डर 23 हुन्छ कि अब वुमेन्स टिम भनौँ है, उनीहरू आएर यहाँ खेलिदिने भएको छ। अनि त्यस पश्चात फेरि हाम्रो सिक्किम भेटरेन्स र हाम्रो यहाँ कालिम्पोङ भेटरेन्स पहिला पहिलाको अब हाम्रो लेजेन्डहरू भनौँ न, जसले चाहिँ हामीले क्रिकेट सिकायो उहाँहरूको म्याच छ है। र हामी यो च्यानल मार्फत तपाईँलाई के भन्न चाहन्छौँ भने चाहिँ आएर हामीलाई सपोर्ट गरिदिने, अहिलेसम्म तपाईँहरूले माया गरिदिनु भएको छ हामीलाई, अझै आएर हाम्रो हौसला बढाइदिने। कारण यो प्लेटफर्म चाहिँ हामीले यति साह्रो दिएको छ यो कालिम्पोङमा कि अब यो खेलेर चाहिँ हाम्रो नानीहरू ठुलो जग्गामा पुगोस्, खेलोस् भनेर। जस्तै इक्जाम्पल हेर्नुहोस्, अहिले हाम्रो छिमेकी राज्य नेपाल वर्ल्ड कप खेल्दैछ र वाङखडे स्टेडियममा फर्स्ट टाइम हो नेपाली टोपी देखेको हामीले, हामीलाई गर्व लाग्छ क्या। त्यसले गर्दाखेरि हाम्रो कालिम्पोङको पनि प्लेयर्सहरू नेसनल टिममा खेलिदियो भने हामीलाई गर्व लाग्छ। यो चाहिँ हाम्रो प्लेटफर्म हो। तपाईँहरूले हाम्रो प्लेटफर्म दिइरहेको छ, आउनुहोस् यङ्स्टरहरू आउनुहोस्, हाम्रो त्यही नै आह्वान छ। र अर्को कुरा के भने हाम्रो क्यास प्राइज 2 ल्याक्स र 1 ल्याक्स थियो हिजोसम्म चाहिँ एनाउन्स थियो, तर अहिले अब हाम्रो एउटा राम्रो एउटा स्पोन्सरसिप मिलेर हाम्रो क्यास प्राइज पनि बढेर 5 लाख र 3 लाख भएको छ।
ठुलो क्यास प्राइज हो यो क्रिकेटको हिस्ट्रीमा चाहिँ भनौँ है। र स्टिच बल गर्नु पनि अब जस्तै हाम्रो चेयरम्यानले भनिहाल्नु भयो, त्यो धेरै सङ्घर्ष छ। हामी अब सङ्घर्ष गरेर गरेर हामी यति परिपक्व भइसक्यो कि हामी अब नानीहरूलाई प्लेटफर्म दिने सोचेको छौँ है। र च्यानल मार्फत भनौँ, तपाईँहरूको थ्रुबाट तपाईँहरूले यसो अलिकति उयो गरिदिनु भयो भने मान्छेहरू आएर हेरोस्, हाम्रो हौसला बढाइदिनुहोस्। र के कमी छ हाम्रो, तपाईँले भन्दा पनि भयो हामीलाई, किन हामी सानै हौँ, ठुलो भएर तपाईँले ज्ञान दिँदा पनि भयो हामीलाई होइन, एडभाइस गर्दा पनि भयो तपाईँले। र भव्य रूपमा आएर यो फाइनल तपाईँले सक्सेस गराइदिनुहोस्। अन्त हाम्रो एउटै मेसेज छ, प्ले क्रिकेट, क्रिकेट जिन्दाबाद।
Thank you.